यत्रो ठुलो विशाल नेटवर्क भइसकेको चाहिँ संस्था अहिले कोमामा छ। छोराछोरीको बारेमा चाहिँ छ नि, बा आमाले जसरी बाहिर चाहिँ छोराछोरीहरू कुलतमै लाग्यो भने पनि भन्दै हिँड्न सक्दैनन् नि, त्यस्तै हो मेरो लागि होइन। संस्था नेपालको हरेक समुदायले जुन एक्सपेक्ट गरेको थियो त्योसँग चाहिँ चल्न दुर्भाग्यवश त्यो डिरेक्सनमा चाहिँ गएन होइन। अब मिल्ने एउटा अवसर पनि हो, मेरो साथीहरू मिलेर आउन् भन्ने चाहिँ नि म कामना गर्छु।
त्यो दूरगामी भविष्य के देख्नुहुन्छ एनआरएनको?
उद्देश्य चाहिँ असाध्यै राम्रो उद्देश्यले उद्देश्य सुरु गरेको थियौँ होइन।
जुन आइडियाबाट तपाईँले यो थालनी गर्नुभयो कन्सेप्ट, आज 21औं वर्षमा आइपुग्दाखेरि तपाईँहरू कतिको यसमा सफल हुनुभएको छ या जुन उद्देश्य त्यो उद्देश्य
त्यो उद्देश्य अब आज अब यसमा एउटा दुई तिनवटा कुराहरू छन्। यसमा के छ भन्नुहुन्छ भने एउटा जुन विश्व मैले सुरुमा भने विश्वव्यापी नेटवर्क बनाउने जुन एउटा उद्देश्य थियो, चाहना थियो, त्यो चाहिँ नि पुरा भयो भनौँ न, त्यसको एउटा पार्ट पुरा भयो। त्यो चाहिँ नि अहिले हामीसँग
यसले सही मानेमा सबैलाई समेटेको छ विदेश जो
होइन, त्यो यो त सङ्गठन हो, सबैलाई समेट्ने भन्ने चिज छैन। इच्छुक मान्छेहरूलाई होइन, इस्युहरू त छ नि, इस्युहरू त कमन इस्युहरूलाई उठाउने हो नि त संस्थाले।
ए
हरेक इन्डिभिजुअललाई को इस्युहरूलाई चाहेर पनि गर्न नसकिएला होइन। तर चाहिँ छ नि एउटा जस्तो वैदेशिक रोजगारीमा जानेहरूका समग्र समस्याहरू के छन् त्यसलाई हामीले सङ्गठनको हिसाबले उठायौँ र ती कालान्तरमा एड्रेस भएर पनि आएका छन् होइन। दोहोरो नागरिकताको कुरा हामीले भनेको त एकपटकको नेपाली सधैँको नेपाली होस् भन्ने चाहिँ हाम्रो माग थियो र राज्यसँग त्यो हामीले उठायौँ। तर त्यो पनि पार्सियली होइन, गैर आवासीय नेपाली नागरिकता भनेर होइन, यो आर्थिक सामाजिक र सांस्कृतिक अधिकारसहितको 2015को चाहिँ नि संविधानमा त्यो समावेश नै भएर आएको छ होइन। अनि त्यसपछि गएर लगानीका कुराहरू हामीले के भनेका थियौँ भनेदेखि गैर आवासीय नेपालीको लगानीलाई पनि वैदेशिक लगानी सरह चाहिँ मान्यता होस् भनेका थियौँ। ती सबै कुराहरू यावत कुराहरू सङ्गठनले उठाएका हुन् नि। यी भनेको त के हो भनेदेखि यो समग्रमा सबै पक्षलाई समेट्ने कुरा हो होइन। ती चिजहरू चाहिँ नि एड्रेस भएर पनि आयो। जहाँसम्म तपाईँले भन्नुभएको छ त्यो उद्देश्य कति पुरा भयो भन्ने कुरामा एउटा विश्वव्यापी नेटवर्क बनेको थियो। नेपालमा पनि एउटा हामीलाई गैर आवासीय विदेशमा बस्ने नेपाली समुदायलाई विदेशमा बसेर पनि यो पहिलो पुस्ताको डायस्पोरा भएको हुनाले गर्दाखेरि नेपालको लागि, आफ्नो मातृभूमिको लागि, जन्मभूमिको लागि चाहिँ केही गर्नुपर्छ भन्ने यो समुदाय हो भनेर हामीलाई सबै पक्षले रिकग्नाइज पनि गरेको थियो होइन। जहाँसम्म तपाईँले सोध्नुभएको प्रश्न गैर आवासीय नेपाली अभियान, गैर आवासीय नेपाली सङ्घ चाहिँ छ नि आफ्नो उद्देश्यमा कतिको पुरा भयो भनेर चाहिँ जुन चाहिँ तपाईँहरूको कन्सर्न छ नि, त्यसमा मैले एउटा यो संस्थाको एउटा अभियन्ता अनि संस्थाको संस्थापक र यसको नेतृत्व पनि गरेको एउटा व्यक्ति भएको हुनाले गर्दाखेरि आजको दिनमा फर्केर हेर्दाखेरि चाहिँ छ नि, मैले अघि भने केही उद्देश्यहरू पुरा भए पनि आज जुन संस्था छ नि, संस्था नेपालको हरेक समुदायले जुन एक्सपेक्ट गरेको थियो त्योसँग चाहिँ चल्न दुर्भाग्यवश त्यो डिरेक्सनमा चाहिँ गएन होइन। त्यसको लागि आज कसैलाई दोष लगाउनुभन्दा म एउटा संस्थापक भएको नाताले गर्दाखेरि चाहिँ छ नि म पनि दोषी होला होइन। हाम्रो पोलिटिकल सिस्टमहरू पनि चाहिँ नि छ नि, पोलिटिकल पार्टीहरूले चासो राखिदिए, त्यही चासोलाई चाहिँ छ नि हामीले पनि मलजल गरेर चाहिँ नि हामी पनि दोषी हौँला होइन। र अहिले आजको दिनमा कुरा गर्दाखेरि यत्रो ठुलो विशाल नेटवर्क भइसकेको चाहिँ संस्था अहिले कोमामा छ। सर्वोच्च अदालतले नै यो दुई तिनवटा चाहिँ भइसकेपछि, फ्र्याक्सनहरू भइसकेपछि तपाईँहरू यस्तो हामीले नेपाल सरकारले, नेपाली समुदायले चाहिँ छ नि तपाईँहरूको यस्तो फ्रेगमेन्टेड चाहिँ नि अर्गनाइजेसन चाहेको होइन, तपाईँहरू मिलेर आउनुहोस् भनेर चाहिँ छ नि अहिले भनेको हुनाले गर्दाखेरि अब मिल्ने एउटा अवसर पनि हो। मेरो साथीहरू मिलेर आउन् भन्ने चाहिँ नि म कामना गर्छु।
त्यो दूरगामी भविष्य के देख्नुहुन्छ एनआरएनको? यसलाई सच्याएर लाने सम्भावनाहरू छ?
यसलाई सच्याएर लाने सम्भावना त अहिले सर्वोच्च अदालतले त्यही नै भनेको छ नि, तपाईँहरू मिलेर आउनुहोस्, एक भएर आउनुहोस् भनेको छ होइन।
त्यो तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
तर आजको दिनमा म चाहिँ फेरि के छ भन्नुहुन्छ भने यो संस्थामा धेरै लामो समयसम्म लागेँ, एउटा संस्थाको चाहिँ फाउन्डेसन बनिसकेको थियो। यो बनाउने फेरि के हो भनेदेखि अब आउने चाहिँ छ नि, अब आउने साथीहरूले हो होइन, हामीहरूले नै फेरि त्यसमा धेरै इन्भल्भ पनि हुनु हुँदैन। म चाहिँ छ नि अब जति समय दियो आफ्नो चाहिँ छ नि टाइम, रिसोर्स, इनर्जी खर्च गरेकै हो होइन। अब त्यो सधैँ त्यो सम्भव पनि हुन्न क्या होइन, आफ्नो व्यवसायलाई दिनुपर्ने, आफ्नो रुचिको लागि दिनुपर्ने समय होइन।
भनेपछि यो अब कोमामै रहिरहला त?
मलाई लाग्छ अब अदालतले नै मिलेर आउनुहोस् भनेको हुनाले गर्दाखेरि अहिलेको साथीहरूले पनि रियलाइज गर्नुभएको छ होला। यसलाई चाहिँ छ नि फेरि बिउताउने काम चाहिँ उहाँहरूको हो होइन। त्यसमा चाहिँ साथीहरू अगाडि आउनुभयो भनेदेखि हामी चाहिँ नि छ नि संस्थापकहरू, हामी चाहिँ अब हामीले रियलाइज गरेका छौँ। मलाई के लाग्छ भनेदेखि अहिले हिजोको दिनमा चाहिँ छ नि मसल देखाउने जुन विभिन्न पार्टीहरू थिए नि, उनीहरूले पनि रियलाइज गरेको छ होइन, गल्ती भएकै हो सबै पक्षबाट भन्ने रियलाइज गरेर आउने हो भनेदेखि त हिजो पनि हामी मिलेर काम गरेकै हौँ होइन। त्यो भोलि पनि काम गर्न सकिने चाहिँ सम्भावना त धेरै नै छ। म फेरि अब यो संस्थाको नेतृत्व गरेको हुनाले गर्दाखेरि यो संस्थाको बारेमा धेरै चाहिँ छ नि त्यो भित्रका चिजहरू पनि मलाई त्यसरी भन्न चाहिँ नि छ नि बाहिर पब्लिकली मलाई भन्न पनि त्यति सहज पनि छैन। त्यो कस्तो भनेदेखि आफ्नो छोराछोरीको बारेमा चाहिँ छ नि बा आमाले जसरी बाहिर चाहिँ छोराछोरीहरू कुलतमै लाग्यो भने पनि भन्दै हिँड्न सक्दैनन् नि, त्यस्तै हो मेरो लागि होइन। यो संस्थाको बारेमा मैले यति सर्टकटमा यति भने, तपाईँको जिज्ञासाको लागि यो बारेमा म अरू थप चाहिँ नि भन्न मलाई त्यति सहज छैन र म भन्न पनि चाहन्न पब्लिकली।
होइन, तर बुझाउनु त जरुरी छ नि होइन?
होइन, यो सबैले बुझिसकेको कुरा छ होइन, बुझिसकेको कुरा छ। अब त्यही हो, सबभन्दा चाहिँ के हो भने हिजोको दिनमा हामी सबैले, म पनि त्यसको चाहिँ भागीदार छु होइन, अरू सबै हामी सबै छौँ यहाँ, कसैले कसलाई दोष लगाउन ठाउँै छैन। त्यसैले हामी सबैले चाहिँ छ नि त्यो रियलाइज गर्ने र अब चाहिँ फेरि अगेन होइन यो एउटा राम्रो बनिसकेको चाहिँ नि फाउन्डेसन भएको संस्थालाई अझै यसलाई चाहिँ बेसरी दह्रो गरेर उभ्याउँ भन्ने रियलाइज गर्ने भनेदेखि त भइहाल्छ होइन, त्यो त भइहाल्छ।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै सान प्रेजेन्ट्स यो नेपाली सिरुचाली।